नमस्कार। आज 2081 चैत महिनाको 19 गते अप्रिल 1 तारिक। बजार आज 0.62% अर्थात् 16.95 ले झरेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2676.17मा आइपुगेको छ। आजको गिरावटलाई कुन रूपमा हेर्न सकिन्छ? यो 3 दिनदेखि जुन राम्रो वृद्धिको प्रयास भइराखेको थियो त्यसको करेक्सन मात्रै हो कि या भनौँ प्यानिक सेलिङ जुन हामीले केही सातादेखि देखिरहेको थियौँ त्यसको चाहिँ रिज्युम हो त? तपाईले स्ट्राटेजी बनाउनु अगाडि टेक्निकल एनालिसिस गरेर यो के हुन सक्छ भनेर चाहिँ आफ्नो पर्सेप्सन बनाउनु पर्ने हुन्छ। आजको यो एक दिनको गिरावटलाई कसरी हेर्न सकिन्छ टेक्निकल एनालिसिस मार्फत एउटा कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष अप्रिल 5 अर्थात् चैत 23बाट मेरो नयाँ कक्षा हुँदैछ बेलुका 8 बजेदेखिको। यो पटक नयाँ वर्षको शुभकामनासँगै 16.66 अर्थात् 500 को चाहिँ डिस्काउन्ट पनि अफर गरेको छु यहाँहरू समक्ष। यदि लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा कन्ट्याक्ट गर्नुहोला या यहाँ मैले स्क्रिन पज गरेर यहाँ सबै इन्फर्मेसन मैले दिएछु, सिधै पेमेन्ट गरेर पनि इनरोल गर्न चाहिँ सक्नुहुन्छ। लागौँ आजको विषयवस्तुतिर। आजको डेली एक्टिभिटिज निहालौँ। पहिला सुरुमा 5 अर्ब 79 करोडको कारोबार भएको छ आज। 1 करोड कित्ताको आज कारोबार भयो। आज स्टार्टिङदेखि बजार केही नेगेटिभ थियो र बजार 2656सम्म पनि झरेको हो। तर बजार लगभग कति 1 बजेदेखि सुध्रिन थालेको र सामान्य क्षतिमै टुङ्गिएको छ। केही सप्लाई क्याप्चर हुन सफल भयो। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज ट्रेडिङ इन्डेक्स 3.80ले बढेको छ। योभन्दा बाहेक अरू सबै सेक्टर चाहिँ आज रातो छ। आजको गिरावटलाई 1.84, 1.74 यो फाइनेन्स र होटेलमा भएको गिरावट छ। त्यस्तै 1% भन्दा बढीले माइक्रो फाइनेन्स, अदर इन्डेक्स पनि झरेको छ। त्योभन्दा बाहेक अन्यमा भने सामान्य किसिमको नेप्सेकै पर्फर्मेन्स छ। 42वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् आजको गिरावटमा पनि, अनि 201वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र कुनै पनि चेन्ज नभएको, अनचेन्ज चाहिँ छैन। टप गेनरमा जीएमएलआई, राधी, एसपीएचएम, बीबीसी र केएसवाई, अनि टप लुजर्समा जीएलबीएसएल, सीएचएल, युएलबीएसएल, दोर्दी र आरएमएफ2, यो चाहिँ टप लुजर्समा। एचआरएल, एनआरएन, सीएचडीसी, एनआरआईसी र एचपीपीएलमा चाहिँ टर्नओभर धेरै रहेको चाहिँ हामी देख्न सक्छौँ। 56,000 ट्रान्जेक्सन भयो, 320वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको गिरावटपछि मार्केट क्यापिटलाइजेसन 44 खर्ब 43 अर्बमा कायम भएको देख्न सक्छौँ। यो भयो बजारको डेली इन्फर्मेसन है। बजारको अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल केही गिरावटको प्रयास गरे जस्तो देखिन्छ। 2654सम्म आएको थियो बजार, केही तलतिर धागो बन्या देख्न सकिन्छ। केही सेलरहरूको इन्ट्रेस्ट यहाँ अस्तिको बजारमा सामान्य हायर प्राइस अलिकतिले रिजेक्ट भएको थियो। आज केही गिरावटको प्रयास भयो, केही वृद्धिमाथि चुनौती चाहिँ देखिन्छ। यो अपेक्षित पनि थियो, किनभने यत्रो धेरै गिरेपछि बजार एकैचोटि बढेर यो हाई ब्रेक गर्ने अपेक्षा छँदा पनि थिएन, होइन? तसर्थ यो जुन लोवर हाई बन्छ भन्ने कुरा त सामान्य नै कुरा हो, किनकि लोवर लोबाट जब बजार बढ्छ नि बन्ने लोवर हाई नै हो कि। अब लोवर हाई पछि अबको एनालिसिस चाहिँ कस्तो हुन्छ भन्दाखेरि अबको सप्लाई 2585 भन्दा माथि एउटा ट्रफ देखिन्छ कि देखिँदैन भन्नेमा हुन्छ र यसले 2716को अघिल्लो हाई ब्रेक गर्छ कि गर्दैन भन्ने हुन्छ। त्यसपछि बजारमा एउटा बटम पनि देखिन्छ, त्यहाँ एमडब्लु प्याटर्न पनि देखिन्छ, हायर लो पनि देखिन्छ। यसले चाहिँ आगामी यो जुन सप्लाई क्याप्चर भएको भन्ने कुराको पुष्टि गर्छ। तसर्थ अब स्वाभाविक हो बजार आजको क्यान्डलले अनि भोल्युमले केही गिरावटलाई निम्ता दिएको छ, तर यो गिरावट हायर लोमै डाइजेस्ट हुन सक्छ। त्यसको लागि चाहिँ हामी प्रिपेयर्ड भएर बस्नुपर्छ। अब खरिद गर्ने चाहिँ झर्दा झर्दै कि यहाँ चुच्चो देखिएपछि त अब यहाँ ट्रफको वेटिङ गर्नुभयो भने तपाईँको इन्ट्री अलिकति महँगो हुन्छ, झन्डै 2800को निकट, के अरे 2700को निकट हुन्छ, किनकि त्यहाँ प्रष्ट रूपमा डब्लु प्याटर्न बन्न त अघिल्लो हाई ब्रेक हुनु पर्यो नि त, होइन। रिस्क लिन चाहनुहुन्छ भने चाहिँ यो गिरावटकै बिचमा बजारले अराउन्ड 2600को हाराहारीमा एउटा ट्रफ, त्यहाँ एउटा कुनै धागावाला क्यान्डलको बनावट हुन्छ, त्यसपछि चाहिँ अनि बायरहरूको इन्ट्रेस्ट त्यहाँबाट देखिन्छ है। यो क्यान्डलको र सम्भावित यो क्यान्डलले कति पर्सेन्ट चाहिँ गिरावटलाई दिन सक्छ भन्ने कुराको एनालिसिस मैले गरिहालेँ। अराउन्ड 61%सम्म रिट्रेस भयो भने पनि बजारको यात्रा भनेको चाहिँ इभन 2632सम्म त्यही लेभलमा धागावाला क्यान्डल बनेपछि अनि एउटा बायरहरूको चाहिँ कन्फर्मेसन आउँछ है। अनि भोल्युमको कुरा गरिहालौँ। भोल्युमको एभरेज भोल्युम कहाँनिर छ अहिले? एभरेज भोल्युम 7.42 बिलियन छ। यो बिट हुनु पनि एउटा क्राउडको अब चाहिँ इन्ट्री सुरु भयो भन्ने कुराको पुष्टि हुनेछ है। बजारमा अहिले सपोर्ट र रेजिस्टेन्सको लाइनहरू चाहिँ कहाँ कहाँ ड्र गर्न सकिन्छ भन्दाखेरि एउटा त यही लेभल जो आजको क्लोजिङ छ यही एउटा स्ट्रङ रेजिस्टेन्स छँदै थियो होइन। अनि योभन्दा माथिको अर्को रेजिस्टेन्स भनेको चाहिँ 2780 अनि सबभन्दा तल चाहिँ 2570 72को। यो तिनटाले के जनाउँछ? यो हाई ब्रेकआउट सँगसँगै सेलरहरूको एउटा स्टप लस या अब किन्दै जानुपर्छ भन्ने। 2576को ब्रेकआउट सँगसँगै ए आशाहरू अब टुट्यो, बायरहरूको स्टप लस हुने एरिया। यो माथिको चाहिँ के हो त भन्दा अब यो गिरावट नै टुङ्ग्यो भन्ने एउटा चाहिँ बोर्डर लाइन। कुन बेलामा इन्ट्री गर्ने भन्दा रिस्क लिन चाहनेले प्राय 2676मा इन्ट्री गर्ने अनि तल चाहिँ तपाईँको 2576सम्मको गिरावटमा चाहिँ धैर्यपूर्वक बजारको रिभर्सलको चाहिँ वेटिङ गर्ने है। अरू हामीले प्राइस एक्सनका अन्य पाटाहरू पनि छन् यहाँ होइन। अब एनालिसिस गर्नुपर्ने बजारको मोटामोटी हामीले वाच गर्नुपर्ने एरियाहरू यिनै हुन्। अब यसपछि केही इन्डिकेटरहरू हेरौँ। आरएसआई यो अहिले कतिमा छ? 47मा छ, नन ट्रेन्डिङ जोन हो। एमएसिडीमा के देखिन्छ? केही सेल्स बाई सिग्नलको तयारी भइराखेको छ। आजको गिरावटपछि पनि हिस्टोग्राम खुम्चियो। त्यस्तै बोलिङ्गर ब्यान्डमा के देखिन्छ? बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्डलाई केही रेजिस्टेन्स बनाएको हो कि जस्तो देखिन्छ। हिजो वृद्धिको प्रयास गर्दा सपोर्ट बनाउँदै थियो, अब अप्पर ब्यान्डको ब्रेकआउट सँगसँगै यो फियर इन्ड भएको चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब मैले यो सबै भनेको चाहिँ सर्ट टाइम फ्रेमको लागि केही रिस्क लिन चाहनेहरूको लागि चाहिँ इन्ट्री अस्तिबाटै देखिसकेको छ। रिस्क लिन चाहनेहरूको लागि यो इभन गिरावट पनि एउटा सामान्य हो होइन, किनभने सर्ट टाइम फ्रेममा यहाँ हेर्नुहुन्छ भने चाहिँ अघिल्लो हाई ब्रेक गरेर रिटेस्ट गर्न आइसकेको छ बजार होइन, आइसकेको छ नि त। तसर्थ यो रिस्क लिन चाहनेको लागि ठ्याक्कै इन्ट्रीको पोइन्ट देखिन्छ। तर स्टिल यो अब गिरावट अन्त्य भयो भनेर बटमै लाग्यो, अब बजारले जुन 2900बाट झरिराखेको बजार रिभर्सल भयो भन्नको लागि चाहिँ अहिलेको करेक्सन डाइजेस्ट भएको हामीले टेक्निकल्ली चाहिँ पुष्टि हुनु पर्यो। अब हुन चाहिँ कता जाला त? ठिक छ, कुरा बुझ्यो, बुझ्नुभयो कि हामीले यो हाई पोइन्ट 2780सम्म वेटिङ गर्न सक्छौँ किन्नलाई, बेच्नको लागि हामीले एउटा 2570सम्म हामी वेटिङ गर्न सक्छौँ। यो दुईटाको बिचमा पर्खिने हेर्ने गर्न सक्छौँ। तर सम्भावना माथितिरको छ कि तलतिरको छ त भन्दा सम्भावना माथितिरकै छ। मन्थली टाइम फ्रेममा बजारको बुलिस सङ्केत छ, बुलिसमै छ बजार र बुलिस फ्ल्याग प्याटर्न हामी यहाँ बनेको प्रष्ट रूपमा चाहिँ हामी देख्न सक्छौँ। यो बुलिस फ्ल्याग प्याटर्नको अप्पर ब्रेकआउट सँगसँगै बुलिसको अर्को एउटा कन्सोलिडेसन पिरियड चाहिँ अन्त्य भएको पुष्टि हुन्छ। यो गिरावट भनेको चाहिँ 1800देखि 2200सम्म किन्न छुट्नेहरूको लागि एउटा ठुलो अवसरको रूपमा बजारमा रहँदै आएको छ। ख्याल गर्नुहोला, अवसरहरू ग्र्याब गरेपछि मात्रै हामी चाहिँ बेनिफिटेड हुन्छौँ होइन।
अब गिरावटमा चाहिँ टुलु टुलु हेरेर बस्ने, अनि गिरावट पछिका रिभर्सललाई ए घटी त हाल्छ नि भनेर वेटिङ गर्ने, अनि बढेको देखेर डोपामाइन हर्मोनको कारणले गर्दा इन्ट्री गर्ने होइन। त्यो भएपछि अनि त्यसपछि अलिकति त्यो तालमेल मिल्दैन क्या सेयर बजारमा। लङ टर्म भिजन बनाउनु, राइट टाइममा राइट स्टक किनेर होल्ड गर्नु, सानातिना उतार चढावमा इग्नोर गर्नु। मेरो त यही नै हो, मैले जानेको पनि यही हो, प्र्याक्टिस गरेको पनि यही हो। कुनै इन्साइडर न्युज प्रयोग गरेर, कुनै अपरेटिङ गरेर त्यस्तो कमाउने बाटोतिर अब लाग्दा नै लागिएन, त्यताको कमाई एकदम क्षणिककालीन भएको पनि देखियो होइन। यी कुराहरू चाहिँ हामीले बुझ्नलाई केही टाइम चाहिन्छ। यहाँहरूले एउटा रुल बनाएर बाई सेटअपमा बाई गर्ने, सेलिङ सेटअपमा सेलिङ गर्ने, बजारलाई लङ टर्म दृष्टिकोणबाट हेर्ने, यति गर्नुभयो भने रिस्क चाहिँ धेरै मिनिमाइज हुन्छ। मेरो कन्क्लुजन चाहिँ यही नै रहेको छ है। अब अहिले हेर्नुहुन्छ भने 50 दिनको एभरेज प्राइसभन्दा माथि भएको स्टक्सहरू खासै छैन, सर्ट टर्ममा बेरिस छ, त्यो देख्नुहुन्छ है। यो त टेक्निकली भनिराख्नै परेन। इभन लङ टर्मको लागि पनि 200 दिनको मुभिङ एभरेजकै लेभलमा बजार आउन लागिसकेका छ, टेस्ट पनि अलिकति गर्ला जस्तो देखिन्छ होइन। सो मुभिङ एभरेज 200 भन्दा माथि बजार यदि छ भने चाहिँ त्यो ठिकै हो, त्यो पनि होइन। अहिले पनि हामी हेर्छौँ भने यही हो, मुभिङ एभरेज 200, सरी भोल्युममा लगाएछु। यहाँबाट 200 दिनको यदि वाच गरियो भने चाहिँ हामीले ठ्याक्कै 200 दिनमा सपोर्ट ल्याएको छ, हेर्नु त, ए 200 दिनकोमा सपोर्ट लिएर बजार बढ्दैछ। सपोर्टै लिनु त यो अहिले नै सपोर्ट लियो भन्ने कुरा त होइन। 200 दिनको एभरेजमा आएपछि यदि बजार बुलिस हुनु छ भने त्यहाँबाट रिज्युम हुने चाहिँ विभिन्न ब्याक टेस्टहरूबाट पुष्टि भएको कुरा हो यो चाहिँ। अब सुरुमा मैले रेज गरेको प्रश्नको उत्तर सायद पाउनुभयो होला भन्ने अपेक्षा छ। मैले के भने भन्दाखेरि करेक्सन वा गिरावट रिज्युम, लोवर हाई बनेको छ, तसर्थ गिरावट रिज्युमकै अर्थ लाग्छ, प्रष्ट कुरा के। यस्तो बेलामा लोवर हाईबाट झरेको बजार फेरि प्रेसर कहाँ पर्छ? सपोर्टमा पर्छ। अनि हायर लोबाट बढेको बजार प्रेसर कहाँ पर्छ? रेसिस्टेन्समा पर्छ। तर यो जरुरी छैन कि सपोर्ट गिर्छ नै, त्यसको लागि हायर लोको हामी वेटिङमा छौँ। त्यही भएर यो करेक्सन हो भन्नको लागि पनि हायर लो बनेको हामीले केही न केही त्यहाँ चुच्चो देखिनु पर्यो। गिरावट रिज्युम लोवर हाई बनेपछि अब सिधा अर्थ त्यही लाग्छ है। यो दुइटैका बिचमा अब तपाईँले तालमेल मिलाउनु पर्ने हुन्छ, बजारलाई एकदम निट एन्ड क्लिन तरिकाले हेर्नुपर्ने हुन्छ र आफ्नो रुलमा तपाईँ एकदम स्ट्रङ हुनुपर्छ। यति भन्दै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।